कुरो गर्यो कुरैको दुःख भने जस्तै जति कराए पनि, जति बोले पनि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि पुच्छर बाङ्गोको बाङ्गै भने जस्तै कहिले पनि हाम्रा नेता, हाम्रा जति पनि देश बनाउँछु भनेर अगुवाईहरू सुध्रिन लागेका छैनन्। अब केही दिन अगाडिको कुरो गरौँ, यहाँनिर धरानकै कुरो गरौँ। धरानमा यस्तो भएको रहेछ कि अहिले त्यो चर्चा परिचर्चा भएको छ धरान बिपी हस्पिटलको, त्यसकै मात्रै कति कुरो गर्यो यसले भन्नुहोला, तर त्यो अहिलेसम्म किनारा लागेका छैन। धराने जनताहरू पीडितको पीडित हुँदै आइरहेको अवस्था छ। योभन्दा पहिला जुन धरान बिपी हस्पिटलको कुरो गर्दाखेरि त्यसको लामो इतिहास छ। त्यहाँनिर धरान घोपा क्याम्प भनेपछि योभन्दा पहिला लाउरेहरू, जुन ब्रिटिस लाउरेहरू हुनुहुन्थ्यो, ब्रिटिस लाउरेहरू भर्ना गर्ने एउटा ठाउँ थियो, त्यहाँबाट भर्ना गरेर सिधै उता लगिन्थ्यो पहिला। अब अहिले पछिल्लो समयको कुरो गर्ने भने अहिले ब्रिटिस लाउरे भिड्नको लागि गल्ला भन्छन् हो, त्यसको लागि अहिले छनौट हुनको लागि पोखरा जानुपर्ने हुन्छ। पोखरा गइसकेपछि पोखराबाट छनौट भइसकेपछि मात्रै अब धरान ब्रिटिस लाउरेहरू जस्तै अब युएस आर्मी, बुन्डाईको आर्मीहरू भन्छन्, उहाँहरू ब्रिटिस लाउरेहरू जाने हो। यो पहिला धरानमा थियो, धरान घोपा क्याम्पमा थियो। धरान घोपा क्याम्पदेखि त्यो हटाएर अहिले त्यहाँदेखि सारेर त्यहाँनिर एउटा पीडित त धराने जनता भइहाल्नुभयो, पूर्व अञ्चलको व्यक्तिहरू पीडित भइहाल्नुभयो। जहाँ कि त्यो भइराखेको छ त्यसलाई व्यवस्थित गरेर लानुपर्ने ठाउँमा अझ त्यहाँदेखि हटाएर सारिएको अवस्था छ। अब त्यसै गर्दै गर्दाखेरि अहिले अब धेरै घाने घुने कुराहरू आइराखेको छ। मेयर हर्क साम्पाङले पनि कुरा गरिराख्नु भएको छ, उहाँले पनि अब यो धरान बिपी हस्पिटल धरानदेखि सार्ने भन्ने कुरो आइराखेको छ भनेर उहाँले धेरै चर्चा परिचर्चा गरिराख्नु भएको छ। ती कुराहरू जुन भित्र लुकेर बसेका कुराहरू अहिले बाहिर ल्याइसकेको अवस्था छ। यहाँ त यस्तो हुन्छ कि भित्रभित्रै सेटिङबाट सबै चलिसकेको हुन्छ, हुनसक्छ त्यो धरान बिपी हस्पिटल अन्त्य लान सक्छन्, त्यसलाई क्ल्याप्स पनि गर्न सक्छन्। यहाँ त राजनीतिक दलहरूको त यहाँ त भन्नै सकिँदैन, रातारात के गर्छन्, कसरी चलाउँछन्, कसरी कल कारखानाहरू, कसरी विश्वविद्यालयहरू, कसरी सरकारी हस्पिटलहरू, सरकारी विद्यालयहरू नष्ट पार्ने, त्यसलाई ध्वस्त पार्ने भन्ने त यहाँनिर कति बेला त्यसलाई ध्वस्त पार्छन्, कति बेला त्यसलाई के गर्छन् भन्ने यहाँनिर सोच्नै सकिँदैन। जस्तो अहिले सरकारी विद्यालयको कुरो गरौँ, अहिले प्राइभेट सेक्टरले अहिले यस्तो राम्रो चलाइराखेको छ, सरकारी विद्यालय पुरै ध्वस्त भइराखेको अवस्था छ। ताकि सरकारी विद्यालयको कुरा गर्ने भनेदेखि त्यहाँनिर सक्षम दक्ष त्यहाँनिर शिक्षकहरू हुनुहुन्छ, तर नतिजाको कुरा गर्ने हो भनेदेखि प्राइभेट स्कुलको कुरा गरौँ भनेदेखि त्यहाँनिर 11-12 पढ्दै गरेको विद्यार्थीहरूले प्राइभेट स्कुलमा पढाइराखेका हुन्छन्। 11-12 पढ्ने विद्यार्थीहरूले त्यहाँनिर सक्षम, त्यहाँनिर दक्ष, गर्वको साथ भनिन्छ, त्यहाँनिर टिचरहरू छैनन्। प्रत्यक्ष हामीले देखिराखेका छौँ। 11-12 पढ्दै गरेको, ब्याचलर पढ्दै गरेको विद्यार्थीहरूले 10 क्लास 8औं क्लासलाई पढाइराखेको अवस्था छ। तर नतिजाको कुरा गर्ने हो भनेदेखि प्राइभेट स्कुलको एकदम राम्रो छ। अब सरकारी स्कुलको अब त्यहाँनिर टिचरको कुरा गर्ने पनि टिचरहरू पनि पीडित हुन्छ। 7,000 8,000 तलबमा उहाँहरूले पढाइराख्नु भएको छ। अब सरकारी स्कुलको कुरो गर्ने हो भनेदेखि त्यहाँनिर सेवा सुविधा, सरकारी सेवा सुविधा सबै लिनुभएको छ, छुट्टी सबै पाइराख्नु भएको छ, जति पनि सेवा छ सरकारी सेवा सुविधा हो। थोरै केही हुनुहुन्छ होला रागमा आउनेहरू, उहाँहरू पीडितै हुनुहुन्छ। अब दरबन्दीमा जति हुनुहुन्छ उहाँहरू त मक्कैता साथले आउनुभएको छ, उहाँहरू त सेवा सुविधा पाउनुभएको छ, राम्रो पाउनुभएको छ। तर विद्यालयको अवस्था हेर्ने भनेदेखि एकदम झिन अवस्था छ त्यहाँनिर, भन्न पनि सकिँदैन। लाजमर्दो नतिजाहरू सरकारी विद्यालयले लिइराखेको अवस्था छ। अब त्यस्तै गरी त्यो के को कमी कमजोरी भन्दाखेरि सरकारको कमी कमजोरी, जति पनि नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूको कमी कमजोरीको कारणले गर्दाखेरि अहिले जनताहरूले पाइराखेको दुःख शास्ति दिँदै गर्दाखेरि अब धरानको कुरा गरौँ। धरान भनेको एकदम शिक्षित ठाउँ पनि छ, त्यहाँनिर धेरै व्यक्तिहरू त्यहाँनिर एकदम शिक्षित हुनुहुन्छ। लाउरेको बस्ती छ धरान र पोखरा भनेको लाउरेको बस्तीले चिनिएको लाउरे खानदानी बस्ती रहने धरान र पोखरा हो। र धरानको कुरो गर्दै गर्दाखेरि यति बेला हरेक ठाउँमा अब अहिले पछिल्लो समयमा हर्क साम्पाङ आउनुभयो र अहिले धेरै चर्चा परिचर्चा आएको छ। योभन्दा पहिला पनि धरान धेरै चर्चा परिचर्चा बोकेको ठाउँ हो। धरानले एउटा नाम कमाएको, छुट्टै इतिहास कमाएको ठाउँ हो धरान। तर बिचमा गएर ती इतिहासहरू मेटिँदै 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 गइराखेको अवस्था छ। त्यहाँनिर एउटा घोपा क्याम्पले गर्दाखेरि चिनिएको धरान, बुढा सुब्बा, इत्यादि चिजहरूले चिनिएको धरान अहिले त्यसलाई नष्ट गरेर त्यसलाई त्यो घोपा क्याम्पलाई त्यहाँबाट सारेर पोखरा पुर्याइयो। पोखरा पुर्याइसकेपछि एउटा बिपी अस्पताल थियो, घोपा क्याम्प पनि बिपी हस्पिटल थियो। त्यो बिपी हस्पिटल अहिले गर्दाखेरि अहिले धरान धेरै चर्चामा आएको छ। त्यहाँनिर धेरै पेसेन्टहरू, धेरै ठाउँको व्यक्तिहरू आवत जावत हुने ठाउँ धरान थियो। अब अहिले त्यसलाई पनि सार्ने भन्ने कुरो आइराखेको रहेछ। अब हर्क साम्पाङले चर्चा परिचर्चा गरिराख्नु भएको छ। त्यहाँनिर विभिन्न व्यक्तिहरू, कतिपय व्यक्तिहरू बुझ्दै नबुझिकन त्यहाँनिर बोलिराखेको अवस्था पनि छ। र हर्क साम्पाङले भन्नुहुन्छ धरानको इतिहास के हो, कसो हो, त्यो हामीलाई थाहा छ। धरानको हस्पिटल के को लागि हो, यो हस्पिटल किन हो, यो हस्पिटलले के के काम गर्छ, हस्पिटल मात्रै हो कि यो भन्ने कुरोहरू उहाँले बताइराख्नु भएको छ। हो, धरान हस्पिटल भनेको एउटा विश्वविद्यालय हो, युनिभर्सिटी हो एउटा। धरान हस्पिटल भनेको रिसर्च सेन्टर हो एउटा, हैन, त्यो धरान भनेको। र पहिलो कुरो त्यो हस्पिटल हो। अब धराने जनताहरूले लिइराखेको सेवा सुविधा छ, त्यो सेवा सुविधा त्यहाँदेखि अहिले वञ्चित गरेर उहाँहरूले डाइरेक्ट अहिलेसम्म धरानबाट पाइराखेको बिमा त्यसलाई कटौती गरेर, त्यसलाई हटाएर एउटा निर्णय नै गरेर अहिले त्यो सेवा सुविधा लिनको लागि इनरुवा इटहरी जानुपर्ने अवस्था, त्यहाँ लिनु पर्यो भनेदेखि इनरुवा इटहरी गएर त्यहाँबाट रेफर गरेर आइसकिकन मात्रै धरान बिपी कोइराला हस्पिटलमा अब यो साउन 1 गतेदेखि यो लागू हुने गरी निर्णय भएको छ। र अहिले धेरै सबै धराने जनताहरू अहिले आन्दोलित हुनुहुन्छ। अब त्यहाँ त सेवा सुविधा मात्रै होइन, त्यहाँनिर जस्तै बिमा सेवा सुविधा मात्रै नभएर अब यस्तो पनि रणनीति ख्याइराखेको छ, धरान बिपी हस्पिटल चाहिँ धरानदेखि हटाएर अन्तै ठाउँ सार्ने भन्ने कुरो पनि यहाँ आइराखेको रहेछ। अब धरान बिपी हस्पिटल अब कहाँ सारिन्छ त, कहाँ लान आँटेको त? अब यी दुईटा कुरामा हुनसक्छ। अब त्यहाँका जति पनि जनप्रतिनिधि अहिले कुनै पनि काम कार्य कुनै पनि विषयमा त्यहाँका जनप्रतिनिधिहरू, विषय वडाका जनप्रतिनिधिहरू एक हुन सकेका हामीले देखिराखेका थिएनौँ। हर्क साम्पाङ मात्रै उभिराखेको, हर्क साम्पाङले गरेको काममा अरूले विरोध गरेको, अरूले विरोध गरेको ठाउँमा अरू कोही नआएको, त्यस्ता धेरै विभाजन भएको हामीले देखिरहेका छौँ। तर यो बिपी हस्पिटलको सन्दर्भमा अहिले सबै धराने जनतादेखि लिएर धरानका नागरिक समाजदेखि लिएर त्यहाँका सबै जनप्रतिनिधिहरू अहिले एक ढिका भएका हामीले देखिराखेका छौँ। धरानको बिपी हस्पिटलको त्यहाँका धेरै व्यथिति, अनियमितता र त्यहाँका यो अहिले पछिल्लो समयको त्यो निर्णयले गर्दाखेरि अहिले धराने जनताहरूलाई एक बनाएको छ र एक हुनु पनि पर्छ। त्यहाँदेखि बिपी हस्पिटल हटिसकेपछि धरानको अस्तित्व नै मेटिने सम्भावना पनि यहाँनिर देखिन्छ। हिजो गोर्खा, हिजो ब्रिटिश लाहुरे भर्ती हुने जुन क्याम्प हटाइयो, त्यहाँदेखि गल्ला हटाइयो, त्यति बेला भनिन्थ्यो गल्ला, त्यो हटाएर अहिले सारेर पोखरा पुर्याइयो। अब धरान बिपी हस्पिटल सारियो भनेदेखि कहाँ पुग्ने हो? त्यसको लागि सबै वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू एक भएको देख्दाखेरि एउटा खुसी पनि हो, खुसीको कुरो पनि हो। सबै एक हुनुपर्छ। आफ्नो जनतालाई पाउने सेवा सुविधा, जनतालाई लिइराखेको सेवा सुविधाबाट वञ्चित हुँदाखेरि र आफ्नो नगर, आफ्नो वडा, आफ्नो टोल विकासको लागि यसरी नै सबै जनप्रतिनिधिहरू एक भएर लाग्नुभयो भनेदेखि कसैले चलाउन सक्दैन, कसैले डगमगाउन सक्दैन र एक भएर उहाँहरू लाग्नुभयो भनेदेखि काम कार्यहरू हरेक कुराहरू सफल हुन सक्छ र सरकारले पनि त्यो गर्न बाध्य हुन्छ। उहाँहरूले यहाँनिर पुरै सबै वडा अध्यक्षहरू, सबै जनप्रतिनिधिहरू सबै त्यहाँका भएर चाहिँ 20वटै वडा अध्यक्षहरूको हस्ताक्षर सहित उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। तपाईँहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ, उहाँहरूले ज्ञापन पत्र बुझाइसक्नु भएको छ, सबैको हस्ताक्षर छ, नामसहित पदसहित उहाँहरूले त्यहाँनिर हस्ताक्षर गरेर उपस्थिति गराएर साइन गराएर उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको अवस्था छ सम्बन्धित निकायमा। अब यसको रिजल्ट के आउला, कस्तो आउला भनेर त हेर्न बाँकी नै छ र यति गरिसकेपछि सायद सरकारले पनि यो निर्णय खारिज गर्देला र यो निर्णय धराने जनताको पक्षमा आउला भनेर सबै विश्वस्त हुनुहुन्छ र त्यो लिएरै पनि छाड्नुपर्छ। किनभनेदेखि एउटा सानो कारणले गर्दाखेरि त्यो गर्नु, त्यहाँको हस्पिटलका जति पनि कर्मचारी हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, त्यहाँका कर्मचारी हुनुहुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ यो हामीलाई पनि राम्रो छैन, यो हुनुपर्थ्यो। भोलि गएर हामी डक्टर हौँ, भोलि गएर यहाँका हामी स्टाफहरू छौँ, हामी पनि बिमार छ, हामीले पनि यहाँनिर सेवा सुविधा लिन पर्दाखेरि हामी पनि इटहरी, इनरुवा, चतरा जानुपर्ने अवस्था छ। उहाँ गएर रेफर लिएर आइकन मात्रै हामीले पनि यहाँ सेवा सुविधा पाइन्छ। यहाँ धरानी जनता मात्रै नभएर यहाँनिर हामी जति पनि यहाँनिर बिपी हस्पिटलमा स्टाफहरू छौँ, डाक्टरहरू छौँ, हामी सबैले त्यो गर्ने बाध्य हुन्छौँ। किनभनेदेखि नियम कानुन सबैलाई हो, एउटालाई मात्रै होइन, सबैले लागू हुन्छ, हामीले पनि त्यो लिन पाउँदैन भनिराख्नु भएको अवस्था छ। अब त्यहाँका त्यो कुरा गर्नु, त्यहाँनिर तिर्नुपर्ने बिमा बोर्डले धरान बिपी हस्पिटललाई तिर्नुपर्ने पैसा जुन बिमा मार्फत उपचार गरिएका व्यक्तिहरूको पैसा तिर्नको लागि 75 करोड पुगिसकेको रहेछ र अहिलेसम्म नतिरिराखेको। र त्यहाँका जति पनि धरानेवासीहरू हुनुहुन्छ र जति पनि पार्टीमा हुनुहुन्छ, धेरै अहिले पार्टीमा हुनुहुन्छ, कोही स्वतन्त्र हुनुहुन्छ, विभिन्न अभियानमा हुनुहुन्छ र काङ्ग्रेसबाट चाहिँ एकजना पार्टीलाई, एकजना व्यक्तिलाई जो नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, धरान नगरसभाका संयोजक हुनुहुँदो रहेछ, उहाँलाई सम्बन्धित निकायमा कुरा गर्नु हो यो विषयमा भनेर पठाउनु भएको रहेछ। तर उहाँले के गर्नुभएको रहेछ भनेदेखि हर्क साम्पाङले बिहान हाफपेन्ट लाएर बोलेको कुरा र डीसँग जुन बिमा बोर्डको प्रबन्ध निर्देशकसँग कुरा गरिराखेको कुरा, उहाँ अब जहिले पनि हाफपेन्टमै रहनुहुन्छ, उहाँ जहिले पनि श्रमदानमै हुनुहुन्छ। अफिस टाइम बाहेक उहाँको ड्रेस भनेको सिभिल ड्रेस हुन्छ। काम गर्दाखेरि कसरी सजिलो हुन्छ, काम गर्नको लागि हामीलाई कसरी सहज हुन्छ, कस्तो पोसाक लाउनुपर्छ भन्ने कुरा हामीले सिकाउनु पर्दैन। गाउँघरको व्यक्तिहरूको त्यस्तै नै हो, एउटा भेस्ट लाउने, एउटा टी सर्ट लाउने र एउटा हाफ प्यान्ट लाउने, चप्पल लाउने, हिँड्ने। अब त्यस्तै अवस्थामा उहाँले फोन गरिदिनु भयो। फोन गर्दै गर्दाखेरि अब उहाँ जसरी बस्नुहुन्छ त्यसरी नै फोन गर्नुभयो। फोन गर्दाखेरि त्यही फोनको कुरालाई लिएर अहिले चर्चा परिचर्चा भइराखेको छ। तर ती व्यक्ति यस्तो हुन्छ, धरान उपमहानगरपालिकाको काङ्ग्रेसको संयोजक हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सम्बन्धित निकायमा गएर यो यो कुरोहरू राख्नु है भनेर पठाउनु भएको रहेछ। तर उहाँ गएर मेयर हर्क साम्पाङको कुरा काट्ने, उहाँले यस्तो भन्यो त्यस्तो भन्यो भनेर चाहिँ त्यहाँको कुरौटे बनाएर पठाए जस्तो उहाँले गरिदिनु भएछ। अहिले हो त्यो विषयमा पार्टीकै व्यक्तिहरू पनि अहिले असन्तुष्टित हुनुहुन्छ। हामीले यस्तो भनेर पठाएको, हामीले एउटा कुरा गर्नु भनेर पठाएको, उसले त उहाँनिर गएर फल्नाको यस्तो त्यस्तो यस्तो भनेर कुरा गरिराख्नु भएको छ। जसरी भए पनि हामीलाई सेवा सुविधा पाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा सन्देश दिनलाई, सन्देश बोकाएर एउटा हामीले चाहिँ यहाँ धराने जनताहरूको समस्या बोकाएर पठाएको व्यक्तिले त्यहाँनिर गएर एउटा मेयरको कुरा काट्दै बसिराखेको अवस्था हामीले देख्यौँ भनेर यहाँनिर चर्चा परिचर्चा भइराखेको अवस्था छ। र अब पार्टीको कुरो गर्दाखेरि यस्तै नै छ, पार्टीहरूले जनताको लागि सेवा सुविधा दिनुभन्दा जनताको लागि कसले आवाज उठाइराखेको छ त्यसको आवाजलाई अझ हैँसेमा हैँसे गर्नुपर्छ भन्दा पनि उसलाई कसरी हुन्छ दबाउने, उसलाई कसरी हुन्छ पछार्ने भन्ने क्रियाकलाप अहिले नेपालमा चलिराखेको छ। यो अहिले मात्रै होइन, धेरै पहिलादेखि नै चलिआएको अवस्था हो। अब अन्य राजनीतिक दल, अब मूलधारको राजनीतिक दलको त के कुरा गरौँ, यहाँनिर लाजै मर्दको अवस्था छ। मन्त्रीहरू हुनुहुन्छ, घुसको अडियो काण्ड बाहिरिन्छ, विभिन्न आउँछ, उसलाई कारवाही गर्ने होइन, उसले अब राजीनामा दिए मात्रै पुग्ने अवस्था भइराखेको छ। राजीनामा दिएपछि सक्यो, उसलाई कारवाही भएन, कारवाही नै हुँदैन। अब सानो अरू कोही फाल्टो व्यक्ति हो भनेदेखि यति बेला पक्रेर यति बेला उसलाई जेल चलन गरिसकेको अवस्था हुन्थ्यो। तर सत्ता शक्ति भइसकेपछि यहाँनिर कसैको केही पनि लाग्दैन, जे गरे पनि हुन्छ। हामीले त देखि नै राखेका छौँ, पार्टीको व्यक्तिहरूले दिनदाडे पुरै पुलिस प्रशासनलाई सुद्धा कुटपिट गरेको भिडियो बाहिरिँदाखेरि पनि उनीहरूलाई कारवाही हुँदैन। अब सानो व्यक्तिले हो भने, अन्य व्यक्तिले हो भनेदेखि एक शब्द बोलेको भरमा उसलाई कारवाही हुने, उसलाई जेल चलन गर्ने, मुद्दा लाग्नुपर्ने अवस्था छ। देशको अवस्था यस्तै नै छ। हरेक कुरामा धरान र काठमाडौँ महानगरपालिकालाई देश विदेशबाट धेरैजना जनताहरूले निहालिराखेको हुन्छन्, हेरिराखेको अवस्था हुन्छ, त्यहाँ कस्तो भइराखेको छ, कसरी चलिराखेको छ। किनकि त्यहाँका प्रमुखहरू चौतर्फी घेराबन्दीमा सधैँ पर्नुहुन्छ, उहाँलाई हरेक कामहरू गर्न दिँदैन, उहाँलाई चौतर्फी घेराबन्दी पारेर उहाँहरूलाई बाधा अवरोध गरिराखेको हुन्छ। अब लामो समयपछि काठमाडौँ महानगरपालिकाले नगरसभा गरेर उहाँहरूले बजेट ल्याउने पनि तयार गरिसक्नुभयो। बजेटको पनि धेरै राम्रो राम्रो उद्देश्यहरू ल्याउनु भएको छ। अब धरानको कुरा गर्ने भने हर्क साम्पाङले भनिराख्नु भएको छ, हाम्रो विभिन्न कारणले गर्दाखेरि, विभिन्न प्रक्रिया, विभिन्न विवादले गर्दाखेरि हाम्रो बजेट आउन ढिलो भइसकेको छ। तर अहिले दैनिक हामी छलफलमा छौँ, दैनिक हामी बैठकमा छौँ। अब बजेट आउँछ, बजेट राम्रो आउँछ, यहाँहरूले चिन्ता लिनु पर्दैन, हामीले जानकारी गराइराखेको छौँ भनेर उहाँले भनिसकेको अवस्था छ। अब धरानको पनि अब बजेट आउने तयारीमा छ। अब धरानको बजेट कस्तो आउला, धरान उपमहानगरपालिकाले बजेट कति ल्याउला, के के शीर्षकमा ल्याउला, कामहरू त यथावत छ, विभिन्न कामहरू छ, विभिन्न कार्यहरू छ। उहाँको धरानको अहिले हेर्ने भनेदेखि जति पनि बजेटबाट काम भएको कुरा एउटा पनि फ्लस हुँदैन, एउटा पनि देखिँदैन। किनभनेदेखि हर्क साम्पाङले भन्नुभएको छ बजेटबाट हुने कामहरू त त्यो सदाबार हुने कामै हो, तर बजेट बिना हुने काम चाहिँ गर्न अति आवश्यक छ। बजेटबाट हुने काम त सधैँ भइराखेको हो, हर्क साम्पाङ हुँदा पनि भएकै हो, नहुँदा पनि भएकै हो, धेर थोरको कुरो हो, त्यहाँ हिनामिना हुनेको कुरो हो। हो हिनामिना हुन्थ्यो होला हर्क साम्पाङ नहुँदाखेरि बजेट, तर धेर थोर जति भए पनि बजेटबाट आउने कामहरू कन्टिन्यू भइराख्ने हो। तर अहिले हर्क साम्पाङ आउँदाखेरि पनि बजेटबाट हुने कामहरू कन्टिन्यू भइराखेको छ। उहाँबाट हर्क साम्पाङ आइसकेपछि अहिले चुवावट र त्यहाँनिर भ्रष्टाचार, त्यहाँनिर कमिसन खुवाउनेहरूको चाहिँ अहिले त्यहाँनिर भागाभाग भएको छ र त्यो हुन पाएको छैन। र बजेटबाट पनि लाग्छ अहिले 100% त्यहाँनिर काम भइराखेको छ भन्ने हामीले बुझ्न चाहन्छौँ, बुझ्न सक्छौँ र जनताले पनि बुझ्न सक्नुहुन्छ। प्रत्यक्ष देखिराख्नु भएको छ, कसैलाई घुस खुवाउने, कसैलाई कमिसन खुवाउने विभिन्न कार्यहरू हुन्छ। त्यहाँनिर पनि बजेट निकासी हुँदाखेरि त्यहाँनिर प्राविधिकलाई खुवाउने, कर्मचारीलाई खुवाउने, ती नभइकन भुक्तानी नै नहुने, यस्ता धेरै छन् कामहरू। त्यो पासै नहुने, अनुगमन गर्न जाँदाखेरि जब बजेट अनुगमन जाँदाखेरि पासै नहुने, जब त्यहाँनिर कमिसन प्राविधिक भए, त्यहाँका कर्मचारी भए, अनुगमन टोलीलाई भए, अघि नै त्यहाँनिर खाममा हालेर दिइसकेपछि काम पनि हेर्नु नपर्ने, यसो जाने ल ठिक छ भन्ने पास गरिदिने कार्यहरू नेपालमा हुन्छ। तर अहिले हर्क साम्पाङ आइसकेपछि अहिले त्यहाँनिर आफै निरीक्षण गर्न जानुहुन्छ, आफै अनुगमन गर्नुहुन्छ। अनुगमन गरिसकेपछि उपप्रमुखले अनुगमन गर्नुहुन्छ। उहाँहरूले अनुगमन गरिसकेपछि काम सही छ छैन, के कस्तो काम छ हो त्यो पूर्ण रूपमा रिसर्च गरिसकेपछि उहाँहरूको भुक्तानी हुन्छ। त्यहाँनिर कमिसन, त्यहाँनिर घुस, त्यहाँनिर चियापान खुवाउने ओर्नेको त त्यहाँ कुरै छैन। एक रुपियाँ पनि त्यहाँनिर भ्रष्टाचार गरेको थाहा पाएँ भनेदेखि, भ्रष्टाचार गर्यो भनेदेखि जोसुकै होस्, जनप्रतिनिधि होस् या कर्मचारी होस्, उसलाई लाताले भोक हानेर म कारवाही गर्छु भनेर त उहाँले भनिसक्नु भएको छ। र हुनसक्छ बजेटबाट अहिले धरानमा जति बजेटबाट हुनुपर्ने, धरानका बजेट उपमहानगरपालिकाको बजेटबाट हुनुपर्ने ती कामहरू पनि अहिले 100% भएको छ र राम्रो गुणस्तर भएको छ भनेर विश्वास गर्न सकिन्छ अहिले धरानको विषयको कुरा गर्दाखेरि। अब त्यहाँबाट श्रमदानबाट भएका कामहरू त धेरै नै छन्, यति भएका छन्, यति भएका छन्। त्यहाँनिर बजेटबाट प्रदेशदेखि लिएर केन्द्रको बजेटबाट पनि हुन नसकेका कामहरू पनि श्रमदानबाट भएको छ, हामीले प्रत्यक्ष देख्न सकिन्छ। गरेर वर्ल्ड रेकर्ड राखेको पनि हामीले देख्न सकिन्छ। कोका खोलाको पानीकै कुरा गर्ने भनेदेखि त्यसमा कति संस्थाहरू आए, कति बजेटहरू त्यसका लागि छुट्याउन तयार गरिए र पनि त्यो हुन सकेको थिएन, गर्न सकेको थिएन। र श्रमदानबाट हर्क साम्पाङ आइकन हर्क साम्पाङले त्यो गरेर देखाउनु भएको छ। बजेटबाट हुन नसकेको, गर्न नसकेको काम, कसैले पनि गर्न नसकेको कामहरू अहिले धरानमा भइराखेको छ। अब पार्ककै कुरा गरौँ, त्यहाँनिर श्रम संस्कृति पार्कहरू भनौँ, धेरै प्रकारको पार्कहरू त्यहाँनिर बनिराखेको छ, बन्ने क्रम जारी छ, अझै त्यसको योजनाहरू अझै निकालिराख्नु भएको छ, धरानको खाकाहरू अझै कोरिराख्नु भएको छ, डिजाइन कस्तो धरान उपमहानगरपालिका कस्तो बनाउने भन्ने त्यहाँनिर अहिले डिजाइनहरू बनाइराख्नु भएको छ हर्क साम्पाङले। हर्क साम्पाङ मात्रै नभएर त्यहाँका वडा अध्यक्षहरू पनि अहिले मेरो वडामा के गर्ने, कस्तो बनाउने, यो वडालाई कस्तो तरिकाले अगाडि बढाउने, यो वडालाई कस्तो नमुना बनाउन सकिन्छ भनेर अहिले केही वडा अध्यक्षहरू पनि लागिसक्नु भएको छ। जनताको भावना विचार बुझिसक्नु भएको छ, तर धेरैले बुझ्नु भएको छैन। उहाँहरू धेरै नै अहिले घुसखोरी कमिसन खान नपाएर कतिपय वडा अध्यक्षहरू, कतिपय जनप्रतिनिधिहरू उहाँहरू सलबलाइराख्नु भएको छ, रिसले चुरमुर भन्नुभएको छ र कसरी हर्क साम्पाङलाई पछार्न सकिन्छ अनि हामीले चुनाव खर्च उठाउन सक्छौँ र पनि लागिराखेको अवस्था छ। यस्ता यस्ता धेरै नै छ। धरानको कुरा गर्ने हो भनेदेखि अहिले हेर्दाखेरि हरेक ठाउँमा जाउँ पार्किङ बनाइदिनु भएको छ, हरेक ठाउँमा जाउँ सरसफाइ, बिहानदेखि बेलुका, दिनै पछि बिहान बेलुका उहाँहरू सरसफाइमा जुट्नु भएको छ। त्यहाँका अनियमितता, त्यहाँका व्यथिति, त्यहाँका कुलतमा फँसेको व्यक्तिहरूलाई सुद्धा अहिले ट्र्याकमा ल्याइसक्नु भएको छ। प्रत्येक शुक्रबार उहाँहरू जनचेतनामूलक दुर्व्यसन सम्बन्धी उहाँहरूले अभियान चलाउनुहुन्छ।
बिहानदेखि प्रत्येक दिन बिहानदेखि बिहान बेलुका उहाँहरू सरसफाइमा लाग्नुहुन्छ। हरेक ठाउँमा शनिबारको दिन ठुल्ठुला श्रमका कामहरू गर्नुहुन्छ, ठुल्ठुला योजनाको कामहरू उहाँहरू हजारौँजना जम्मा भएर उहाँहरूले श्रम गरिराखेको हामीले देख्न सक्छौँ। धरानको कुरा गर्दाखेरि विभिन्न व्यक्तिहरू जोडिनुहुन्छ। त्यहाँनिर हामीले देखिरहेका छौँ नेपाली मात्रै नभएर विदेशीहरू सुद्धा आएर कामहरू गरिराख्नु भएको छ। उहाँहरूले त्यहाँनिर जति पनि कङ्क्रिटहरू गर्दाखेरि, ढलनहरू गर्दाखेरि त्यहाँनिर मसलाहरू दिइराखेको देखिन्छ, हामीले डोको बोकेको देखिन्छ, विभिन्न काम गरेको हामीले धरानमा देख्न सक्छौँ। त्यहाँनिर नेपाली मात्रै नभएर देश विदेशका व्यक्तिहरू पनि आएर हर्क साम्पाङको सपोर्टमा काम गरिराखेको, हर्क साम्पाङलाई साथ सपोर्ट दिइराखेको हामीले देख्न सक्छौँ। तर त्यति हुँदाहुँदै पनि नेपाली जनताहरूले हामीले हर्क साम्पाङ के हो कस्तो हो भनेर बुझ्न सकिराखेको अवस्था छैन। उहाँहरूको विरोध गर्ने, उसलाई कसरी पछार्ने, 100वटा काम गर्दाखेरि एउटा गल्ती पायो भनेदेखि त्यही गल्तीलाई टिपेर यति ठुलो प्रोपागान्डा बनाएर हामीले विस्फोट गर्ने मात्रै हामीले खोजिराखेका छौँ, त्यो मात्रै चाहन्छौँ। हामी नेपालीहरू बुझ्न सकिएको छैन कसरी देशलाई अगाडि बढाउने, कसरी देशको मोडालिटी बनाउने, देशलाई कसरी समृद्धि बनाउने, आफ्नो टोल नगर कसरी बनाउने, सरसफाइ राख्ने, विकास गर्ने भन्नेमा हामी लागेको छैनौँ। कसरी पछार्ने, कसरी अर्काको कुरा काट्ने भन्ने मात्रै दिनभरि हाम्रो सोचमा आएको छ र त्यसलाई परिवर्तन गर्नुपर्छ र त्यसलाई परिवर्तन गर्दै जसले राम्रो काम गर्छ त्यो व्यक्तिलाई साथ सपोर्ट दिनुपर्छ। हस्त, नमस्कार, धन्यवाद।